नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोलाई सब्स्क्राइब गर्नुहोला।
हामीले योभन्दा अघिल्लो भिडियोमा टेक्निकल एनालाइसिस के हो, टेक्निकल एनालाइसिस गर्ने के के तरिका हुन्छन्, कुन कुन माध्यमबाट टेक्निकल एनालाइसिस गर्न सकिन्छ सो विषयमा जानकारी प्राप्त गरेका थियौँ। त्यसमा हामीलाई दुईवटा विकल्प रहेको थियो। एक भनेको अनलाइन मिडियाले दिने ग्राफ र चार्ट अध्ययन गरेर केही हदसम्म केही थोरै इन्डिकेटर भए पनि अध्ययन गरेर हामीले आगामी दिनमा सेयरको प्राइस बढ्ने वा घट्ने सम्भावनाको लागि केही एनालाइसिस गर्न सक्छौँ भने अर्को भनेको मेटाट्रेडर 4 सफ्टवेयरको माध्यमबाट त्यसमा नेप्सेको डाटा लोड गरेर हामीले अनलाइन मिडियाले दिने इन्डिकेटरभन्दा अधिक मात्रामा इन्डिकेटरको विश्लेषण गरी आफ्नो आवश्यकता अनुसारको चार्ट ग्राफ ड्र गर्न सक्ने अवस्था रहन्छ। यस भिडियोमा आज हामी मेटाट्रेडर 4 सफ्टवेयर कसरी इन्स्टल गर्न सकिन्छ र हामीले नेपाल स्टक एक्सचेन्ज नेप्सेको डाटा मेटाट्रेडर 4मा कसरी लोड गर्न सकिन्छ सो विषयमा जान्नेछौँ। आउनु सुरु गरौँ आजको भिडियो। मेटाट्रेडर 4 सफ्टवेयर इन्स्टल गर्नको लागि हामीले पहिला जाउँ, गुगलमा सर्च गरौँ FXCM MetaTrader 4 भनेर गुगलमा सर्च गर्ने हो भने यहाँ एउटा लिङ्क आउँछ। त्यसमा चाहिँ डाउनलोड मेटाट्रेडर 4 भन्ने अप्सन यहाँ आयो। यसलाई डाउनलोडमा क्लिक गरौँ। डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गरौँ। नेक्स्ट नेक्स्ट गर्दै जाउँ। यसमा केही समय लाग्न सक्छ। फिनिस्ड गरिदिउँ। मेटाट्रेडर 4 इन्स्टल भइसकेपछि डेस्कटपमा दुईवटा सर्टकट आउँछ, एउटा FXCM MetaTrader 4 र अर्को मेटा एडिटर 4। हामीले FXCM MetaTrader 4 खोलौँ। त्यो खोलेपछि यस्तो विवरण आउँछ। यहाँ लगइन, पासवर्ड, युजर, सर्भरका कुराहरू आउँछन्। यसलाई हामी क्यान्सल गरिदिउँ र हामीले अब यसमा नेप्सेको डाटालाई कसरी लोड गर्ने, कसरी प्लट गरेर हामीले ग्राफ र चार्ट ड्र गर्न सक्छौँ सो विषयमा जाउँ। त्यसको लागि हामीले नेप्सेको डाटालाई एउटा एक्सेल सिटमा राख्नुपर्ने हुन्छ। मेरो सजेसनमा कुन तपाईँ नेप्सेको डाटा मात्र प्लट गर्न खोज्नुहुन्छ, एउटा नेप्सेलाई मात्र, नेप्से इन्डेक्सलाई बेस मानेर एनालाइसिस गर्न खोज्नु भएको छ भने नेप्सेको डाटा sharesansar.comबाट ल्याउँदाखेरि राम्रो हुन्छ भने अरू कम्पनीका डाटा भनेका merolagani.comबाट ल्याउँदाखेरि राम्रो हुन्छ। अब जाउँ, जस्तो मलाई नेप्सेको डाटा चाहियो भने sharesansar.comमा जाउँ। sharesansar.comमा गइसकेपछि मार्केटमा जाउँ, त्यसपछिबाट इन्डेक्स हिस्ट्री डाटामा क्लिक गरौँ। त्यो क्लिक गरिसकेपछि यहाँ इन्डेक्सको हिस्ट्री हामीले खोज्न सक्छौँ। जस्तो अल इन्डेक्सेसमा हामी नेप्से इन्डेक्स भन्नेमा जाउँ। ल मानौ म एक वर्षको डाटा लिन खोजिरहेको छु, 2017 4/12देखि 2018 4/12सम्मको टोटल रो 500। यति गरिसकेपछि यसले डाटा देखायो। अब यो डाटालाई एक्सेल सिटमा राख्नको लागि एक्सेल सिट खोलौँ, एउटा नयाँ Excel sheet, Microsoft Office Excel खोलौँ। त्यसपछि यसलाई कपी गरौँ। यो जुन डाटा छ त्यो डाटालाई कपी गरौँ। कन्ट्रोल सी गरे पनि भयो अथवा राइट क्लिक गरेर कपी गरे पनि भयो। अब यसमा लगेर पेस्ट गरिदिउँ। यहाँ डाटा आयो। अब यो डाटा आइसकेपछि हामीले त्यो एक्सेल सिटलाई त्यहाँ इम्पोर्ट गर्नको लागि त्यसले कुन फर्म्याटमा त्यो डाटा लिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यसको लागि यो डेटको फर्म्याट छ, डेटको फर्म्याटलाई हामी यसको फर्म्याट चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि डेट भएको कोलमलाई सेलेक्सन गरौँ, राइट क्लिक गरेर फर्म्याट सेलमा जाउँ, डेटमा जाउँ, यो इङ्ग्लिस भएको ठाउँमा मङ्गोलियन बनाउँ, मङ्गोलियन ट्रेडिसनल मङ्गोलियन चाइना भन्ने गएपछि यो जुन 2001 03 14 भन्ने जस्तो टाइप छ यो टाइपमा त्यसलाई कन्भर्ट गरिदिउँ, डेट यो फर्म्याटमा लिएर आउँ। त्यसपछि हामीलाई यी डाटाहरू जुन छ यसको बिचमा एउटा इन्सर्ट गरौँ। यो मेटाट्रेडर 4 विशेष गरी फरेक्सको प्लेटफर्म भएको कारणले गर्दाखेरि हामीलाई बिचमा एउटा टाइमको कोलम पनि चाहिन्छ, जुन हुन त हाम्रो यो डेली ट्रान्ज्याक्सन भएको कारणले गर्दाखेरि त्यसमा हामी 0 0 गरेर राख्छौँ। यसको पनि फर्म्याट सेलमा जाउँ, फर्म्याट सेलमा गएर कस्टममा क्लिक गरेर HHMM HHMM okay, यसमा 0 0 राखिदिउँ, 0 0 is to 0 0। यसलाई पनि सर तानिदिउँ तल, यो नम्बर बढ्दै गयो, यसलाई जस्ट कपी सेल मात्र गरौँ, सबमा 0 नै राखिदिउँ। त्यसपछि हाम्रो यो चारवटा कोलम भनेको पहिला यहाँ ओपनको डाटा हुनुपर्छ। यहाँ हेरौँ त एकचोटि sharesansar.com को डाटामा ओपन, हाई, लो, क्लोज हो। हामीलाई यहाँ चाहिने पनि त्यही नै हो। पहिलो कोलम ओपन कोलम हुनुपर्छ, ओपन प्राइसको कोलम, दोस्रो हाई प्राइसको कोलम, तेस्रो लोएस्ट प्राइसको कोलम र चौथो क्लोजिङ प्राइसको कोलम, अर्थात् अन्तिम भनेको यो तपाईँको टोटल भोल्युम भयो। यसले कमा सपोर्ट गर्दैन। यो सबै यो जुन भ्यालु जतिको कुरालाई एकचोटि फेरि यसको पनि फर्मेट गरौँ, फर्मेट सेलमा जाउँ, त्यसलाई चाहिँ नम्बर गरौँ। यो सेपरेटर यदि कमामा छ भने यो कमालाई हटाइदिउँ, डेसिमल पछाडि दुईवटा अङ्कै ठिक छ, ओके गरिदिउँ। यति भएपछि हामीले एक वर्षको नेप्सेको डाटा मेटा ट्रेडरमा हाल्नको लागि रेडी भयो। यसलाई सेभ एज गरौँ, सेभ एज गरौँ। यसको एक्सेल फर्मेट भन्दा पनि CSV format यसले सपोर्ट गर्छ, त्यस कारणले गर्दा यो CSV कमा डिलिमिटेड भन्नेमा जाउँ र यसको नाम राखिदिउँ ल नेप्से डाटा, नेप्से डाटा। ल डेस्कटपमा सेभ गरौँ, हामीलाई लोड गर्न सजिलो हुन्छ। नेप्से डाटा सेभ, यो आएकोलाई ओके गरिदिउँ। यस, हाम्रो नेप्से डाटा भन्ने यहाँ रेडी भयो। अब यसलाई यो मेटा ट्रेडरमा कसरी लोड गर्ने त्यसमा जाउँ। त्यसको लागि मेटा ट्रेडरलाई ओपन गरौँ, यी पुराना चार्टहरूलाई हटाइदिउँ र उयो टुलमा गएर हिस्ट्री सेन्टरमा जाउँ, यो फरेक्समा जाउँ, कुनै एउटामा राखौँ र त्यो कहाँ राखिएको छ भन्ने कुरा आफूले सम्झ्यौँ। मैले चाहिँ युरो युएसडीमा राखेँ, यो हाम्रो डेली डाटा हो, त्यस कारण डेलीमा क्लिक गरेँ र त्यसलाई इम्पोर्टमा गरेँ। ब्राउज गर्नु, नेप्से डाटा भन्ने हाम्रो डेस्कटपको फाइलमै गयो, ओपन गरौँ, ओके गरौँ, क्लोज गरिदिउँ। र अब यसलाई चार्टमा जानको लागि उयो प्लस लेखेको ठाउँमा गएर हाम्रो युरो युएसडी हाम्रो यो चार्ट हो, वेटिङ फर अपडेट भनेको छ। र यसको हाम्रो आवरली डाटा, डेली डाटा भएको कारणले गर्दा यो D1 मा क्लिक गरौँ, यो डाटा लोड भयो। यसरी नेप्सेको डाटा यो मेटा ट्रेडरको सफ्टवेयरमा लोड भएको छ। यसै गरी अरू कम्पनी वाइज डाटा लिनको लागि मलाई मेरो लगानी.com सजिलो लाग्छ, त्यस कारणले गर्दा मेरो लगानी.कममा जाउँ, मेरो लगानी.com। अब कुनै कम्पनीको सर्च गरौँ, यहाँ कुन कम्पनीको हामीले एनालाइसिस गर्न खोजेका छौँ। Suppose NLIC Nepal life insurance कम्पनीको सर्च गर्न खोज्यौँ भने सर्च गर्ने भयौँ। यसमा प्राइस हिस्ट्रीमा जान्छौँ हामी र यसलाई कपी गर्छौँ, र अघिकै प्रोसेसले एक्सेलमा पेस्ट गरेर गर्छौँ। महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यसै गरी कोलम अर्डरमा हुनुपर्छ। पहिलोमा डेट हुनुपर्छ, दोस्रोमा यो जुन कस्टम मिनेट र टाइमको कुरा गरेँ मैले, आवर र मिनेटको कुरा गरेँ, यो 0 0 नै हुनुपर्छ। तेस्रोमा ओपनिङ प्राइस हुनुपर्छ, चौथोमा हाई प्राइस हुनुपर्छ, पाँचौँमा लो प्राइस हुनुपर्छ, लास्ट ट्रेड प्राइस र लास्टमा भोल्युम हुनुपर्छ। यसमा कुनै पनि कमाहरू यसले सपोर्ट गर्दैन, कमालाई हटाउनुपर्छ। डेसिमल पछाडि 2 डिजिटसम्म सपोर्ट गर्ने भएको कारणले गर्दा 2 डिजिट राख्नुपर्छ र डेटलाई यही फर्म्याटमा राख्नुपर्ने हुन्छ। यति गऱ्यौँ भने हामीले नेप्से लगायत कुनै पनि कम्पनीको टेक्निकल एनालाइसिसको लागि मेटा ट्रेडर 4मा डाटा प्लट गर्न सक्छौँ। अर्को भिडियोमा यो मेटा ट्रेडर 4मा प्लट गरेको डाटाहरू यहाँ जसरी हरियो मात्र देखिएको छ, अरू कसरी व्यवस्थित गर्न सकिन्छ, यो ग्रिड आएको छ, यो ग्रिडलाई कसरी म्यानेज गर्न सकिन्छ लगायत अरू इन्डिकेटरहरू कसरी प्लट गर्न सकिन्छ सो विषयमा जान्नेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि सेयर बजार र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटको लागि नेप्से इन्फोसँगै रहनुहोला। धन्यवाद, नमस्कार।